नेपाली नागरिकलाई शरणार्थी बनाउने गिरोहलाई कारबाही गर। यो चाहिँ हाम्रो नेपाली नागरिकलाई भुटानी शरणार्थी
ल अहिले राति 7:30 बजेको मसाल जुलुस यहाँनिर राके जुलुस निकाल्न लागिरहेछ झापा चन्द्रगढी लेखनाथ चोकबाट।
नेपाली नागरिकलाई शरणार्थी बनाउने गिरोहलाई कारबाही गर। नेपाली नागरिकलाई शरणार्थी बनाउने गिरोहलाई कारबाही गर। नक्कली भुटानी शरणार्थी प्रकरणका दोषीहरूलाई कारबाही गर। नक्कली भुटानी शरणार्थी दोषी प्रकरणका दोषीहरूलाई कारबाही गर। नेपाली नागरिकलाई शरणार्थी बनाउने गिरोहलाई कारबाही गर। नेपाली नागरिकलाई शरणार्थी बनाउने गिरोहलाई कारबाही गर। नक्कली भुटानी शरणार्थी प्रकरणका दोषीहरूलाई कारबाही गर।
राति 7 बजेको झापा चन्द्रगढी लेखनाथ चोकबाट यो चाहिँ भुटानी शरणार्थीको बारेमा यहाँनिर जुलुस राके जुलुस निकाल।
नक्कली भुटानी शरणार्थी दोषीहरूलाई कारबाही गर। समाजवादी मोर्चा जिन्दाबाद।
यो चाहिँ लेखनाथ चोकदेखि लिएर
राष्ट्रघाती दलालहरू
क्याम्पस मोडसम्म जाने योजना उहाँहरूको।
राष्ट्रघाती दलालहरू मुर्दाबाद। नेपाली नागरिक शरणार्थी बनाउने गिरोहलाई कारबाही गर।
राके जुलुस गाइस, राके जुलुस,
नेपाली नागरिकलाई शरणार्थी बनाउने गिरोहलाई कारबाही गर। नेपाली नागरिकलाई शरणार्थी बनाउने गिरोहलाई कारबाही गर।
राके जुलुस।
नेपाली नागरिकलाई शरणार्थी बनाउने गिरोहलाई कारबाही गर। नक्कली भुटानी शरणार्थी प्रकरणका दोषीहरूलाई कारबाही गर। नक्कली भुटानी शरणार्थी दोषीहरूलाई कारबाही गर। नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद। समाजवादी देशभक्त मोर्चाहरू जिन्दाबाद।
बृहत रूपमा यहाँ चाहिँ राके जुलुस निकालिएको छ।
राष्ट्रघाती दलालहरू होसियार। भ्रष्टाचारी सम्पत्ति राष्ट्रियकरण गर।
झापा चन्द्रगढी लेखनाथ चोकमा विरोध रूपमा राके जुलुस निकालिएको छ गाइस।
भ्रष्टाचारी सम्पत्ति राष्ट्रियकरण गर। ल हाम्रो चाहिँ यो जुन अहिले नेपालमा भइरहेको नेपालीलाई भुटानी शरणार्थी बनाउने प्रकरणका गिरोहहरूलाई राज्यले कारवाही गरेको छैन।
भद्रपुर नगरपालिका 10।
उनलाई कारवाही गर्नु पर्यो र यिनको सम्पत्ति जुन जहाँ छ उनलाई चाहिँ यो सम्पत्ति राष्ट्रियकरण गरिनु भन्नु पर्यो भनेर हाम्रो नेपाल कम्युनिस्ट पार्टी विप्लव दाइले नेतृत्व गर्नुभएको पार्टीले आज त्यसै गरेको कार्यक्रम अन्तर्गत यहाँ आज हाम्रो झापाको यो झापामा पनि विशेष गरी यो झापामा चाहिँ तपाईँको धेरै जसो शरणार्थी रहेको अझै पनि शरणार्थीहरू विभिन्न ठाउँमा बसिराख्नु भएको र यही झापाको विभिन्न बेलडाङ्गी लगायतका विभिन्न ठाउँहरूमा भुटानी प्रकरणमा बसिरहनु भएको, तर राज्यले अहिलेसम्म पनि कुनै शरणार्थीको बारेमा सोचेको छैन। तर यहाँ तपाईँको चाहिँ जुन राज्यका संवाद भन्ने राज्यका जुन दलालहरू जो बालकृष्ण खाँड, तपाईँको टोपबहादुर रायमाझी जस्ता गिरोहलाई आजसम्म राज्यले कारवाही गरेको छैन र यसलाई तुरन्त राज्यले कारवाही गर्नु पर्यो र कारवाहीको दायरामा ल्याउनु पर्यो, यिनको सम्पत्ति राष्ट्रियकरण गर्नु पर्यो भन्ने मागसहित आज हामी लेखनाथ चोकको यो चोकमा आज हाम्रो मसाल जुलुसको कार्यक्रम रहेको हुनाले सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरू यो हामीले आज के गर्न लागि यहाँ झापाबाट साङ्केतिक विरोध, साङ्केतिक रूपमा यहाँबाट हामीले यो राष्ट्रका दलालहरूलाई हामीले चाहिँ चुनौती दिँदैछौँ।
आज झापा चन्द्रगढी लेखनाथ चोकमा पनि विरोध प्रदर्शन यहाँ राके जुलुस भएको छ।
तुरन्त तिनीहरूलाई पक्रेर, जुन पक्रेर अहिले पक्रेर लगिएको छ तिनीहरूलाई लगेर फेरि चाहिँ एउटा प्रपञ्च गरिँदैछ कि तिनलाई छुटाउनका निमित्त तिनलाई चाहिँ एउटा जनतालाई चाहिँ एक खालको भ्रममा पारेर फेरि तिनलाई चाहिँ हरेक बहानामा छुट्याउने कार्यक्रम जुन गरिँदैछ यसको चाहिँ हाम्रो नेपाल कम्युनिस्ट पार्टीले विरोध गरिरहेको छ र यसलाई चाहिँ हामीले सशक्त रूपमा यसलाई चाहिँ हामीले कार्यक्रम गरिरहेका छौँ।
यहाँ थकाली गर्ने काम भइरहेको छ प्रशासनबाट।
त्यही स्वरूप आज हामीले यो झापाको जुन यहाँ झापाको लेखनाथ चोकमा कार्यक्रम गरिरहेका छौँ।
यो राके जुलुस यहाँनिर निकालिएको छ। यहाँ हाम्रो सरहरूले चाहिँ अगाडि बढ्दै हुनुहुन्छ।
सम्पूर्ण सुरक्षाकर्मी मित्रहरू, पत्रकार मित्रहरू लगायत चाहिँ हाम्रो गौरवशाली सङ्गठन गौरवशाली पार्टीका जिम्मेवार साथीहरू, साथै यस्ता अपराधीहरूलाई तपाईँको जुन ढङ्गले बचाइराख्ने कुचेष्टा गर्छौँ त्यसका विरुद्ध हामी सशक्त रूपमा आक्रमण, सशक्त रूपमा हामी चाहिँ यिनका विरुद्ध लागिरहेछौँ र कार्यक्रम गरिरहेछौँ भनेर आज हामीले झापाको धेरै ठाउँहरूमा लगायतको यो हाम्रो चाहिँ कार्यक्रम रहेको छ। र यो झापामा नै भुटानी शरणार्थीहरू धेरै रहेको हुनाले आज कुनै भुटानीहरू आज चाहिँ भुटान जान सकेको छैन।
हाम्रो चाहिँ लेखनाथ चोकमा यहाँनिर राके जुलुस विरोध प्रदर्शन भइरहेछ।
तर यहाँका चाहिँ जो टोपबहादुर रायमाझी, बालकृष्ण खाँड लगायतका मान्छेहरूले भुटानी बनाएर नेपाली जनतालाई 800 जना मान्छेहरूलाई भुटानी बनाएर जुन लगेर जुन चाहिँ 800 जनालाई करोडौँ करोडौँ पैसाको चाहिँ घोटाला गरिएको छ, यसको हाम्रो नेपाल कम्युनिस्ट पार्टी सशक्त विरोध र प्रतिरोध गर्दछ र हामी यहीँबाट भन्न चाहन्छौँ, हामी थोरै छौँ, अहिले सङ्ख्यात्मक रूपमा थोरै छौँ। आज हामीले कमजोर सोचेर यिनीहरूले केही गर्दैनन्, यिनीहरू केही होइनन्, यिनीहरूले केही गर्न सक्दैन, यिनीहरू पनि उस्तै हुन् भन्ने ढङ्गले सोचिन्छ भने तर आगोको झुल्कालाई सानो नसोचियोस्। त्यो आगोको झुल्का एक दिन डढेलोमा परिणत हुनेछ र डढेलोमा परिणत भएपछि यहाँका शासकहरू, यहाँका दलालहरू जुन आज चाहिँ जुन यस्तो खाले धन्दा गरिरहेका छन् कि नेपालीलाई भुटानी बनाएर जुन ढङ्गले आज यो खेल गरिरहेका छन् र यिनलाई कारवाही गर्ने चलन छैन, कारवाही गरिँदैन। आज एकजना तपाईँको सञ्जीव लामिछाने जस्ता मान्छेहरूलाई, राष्ट्रको गहना मान्छेहरूलाई हातकडी लाएर जेलभित्र लगिन्छ। त्यसै गरी हाम्रो चाहिँ नेपाल कम्युनिस्ट पार्टीका प्रवक्ता खड्गबहादुर विश्वकर्मालाई विभिन्न जेलहरूमा हातकडी लाएर लगिएको छ। दुईटा मुद्दा लाएर उहाँ देशका लागि लड्ने नेता, उहाँहरूलाई चाहिँ हातकडी लाएर लगिएको छ। तर बालकृष्ण खाँड जो चाहिँ भुटानी शरणार्थीका नायकै, टोपबहादुर रायमाझी भुटानी शरणार्थीका नायकहरू आज खुलेआम प्रहरीको चाहिँ सेटिङमा प्रहरीले पनि हामीले भन्दैछौँ तिनका लागि त्यो चाहिँ राम्रै हुनेवाला छैन। यहीँबाट हामी सन्देश दिँदैछौँ कि यसो गरियो भने यसको राम्रो सङ्केत जानेवाला छैन। तिनीहरूलाई पनि अब हातकडी लाउनु पर्यो र यिनको सम्पत्ति राष्ट्रियकरण गरिनु पर्यो। राष्ट्रियकरण गरिनु मात्र होइन, यिनलाई चाहिँ तपाईँको जनता माझमा लिएर कारवाही गरिनु पर्यो र यिनलाई लिएर रत्नपार्कमा लगेर यिनीहरूलाई चाहिँ कालो मसौदा लिएर जनताको बिचमा कारवाही गर्नु पर्यो। हाम्रो पार्टीको यो भन्नु छ, यिनलाई यो कारवाही गर्नु पर्यो। तर यो सरकार त्यो गर्न चाहँदैन, यो सरकार त्यो गर्न चाहँदैन। र सरकारलाई हामी भन्दैछौँ, जुन खालको आज प्रपञ्च रचिँदैछ ती मान्छेहरूलाई चाहिँ तपाईँको आज यहाँ आइरहेको छ। देश यस्तो अवस्थामा छ कि बजारमा तपाईँको कसैले अनुमान गर्दैन। बजार तपाईँको जसले जति उनका सक्छ त्यति लुटिँदैछ, बजारमा अनुमान छैन, भ्रष्टाचार त्यत्तिकै मन लागेको छ। तपाईँ सरकारी कार्यालयमा जे मन लाग्यो त्यही गरिएको छ। देश आज हुँदाहुँदै तपाईँ एमसिसी पास गरिएको छ, एमसिसीका दलालहरू तपाईँको खुलेआम रूपमा चाहिँ तपाईँको ठाउँ ठाउँमा आएर तपाईँको चाहिँ ठुल्ठुला कार्यहरू बङ्करहरू खडा गर्दैछन्। तर देश तपाईँको चाहिँ देशका जो भनिने दलालहरू तपाईँको देशको चासो छैन, होइन? यसको बारेमा सोच्नु पर्यो र देश र जनताको बारेमा सोच्नुबाट भन्दैछौँ। यो राष्ट्रका जुन दलालहरू छन् अहिले, जो टोपबहादुर रायमाझी लगायत रामबहादुर थापा बाबा लगायत सबै गिरोहहरू 800 जनालाई तपाईँको चाहिँ जुन नेपाली भुटानी बनाएर एउटा जुन खेल गरिँदैछ, यिनलाई जोगाउने प्रपञ्च रचिँदैछ।
झापा भद्रपुर 10 लेखनाथ चोकमा आज बृहत रूपमा चाहिँ भुटानी शरणार्थी नेपालीलाई बनायो अनि त्यसलाई चाहिँ कारबाही होस् भनेर यहाँनिर राके जुलुस निकालिएको छ।
यिनलाई चाहिँ एकदम प्रकारले जनतालाई एउटा खालको प्रपञ्च रचेर जनतालाई एक खालको सन्देश दिएर फेरि चाहिँ यिनलाई जोगाउने प्रपञ्च रचिँदैछ। र हामी भन्दैछौँ यिनलाई जसरी भए पनि कारवाही गरेको जनताको बिचमा लिएर कारवाही गरिनु पर्यो। यिनलाई कालो मसौदा लिएर यिनको सम्पत्ति राष्ट्रियकरण गरेर यिनलाई चाहिँ कुनै सेवा सुविधा नफर्किने गरी यिनलाई चाहिँ कडा ढङ्गले कारवाही गरिनु पर्यो। र हाम्रो नेपाल कम्युनिस्ट पार्टीले आज यो जुन यो लेखनाथ चोकबाट यो सन्देश दिँदैछ र यो झापामै चाहिँ धेरै जसो भुटानी शरणार्थी रहेको हुनाले आज हामीले झापाबाटै झापाका विभिन्न ठाउँमा, यहाँ मात्रै होइन, झापाका विभिन्न ठाउँमा यो कार्यक्रम गरेका छौँ। यो कार्यक्रम आज हाम्रो सफल भएको छ। यदि कारवाही गरिन्न भने, यी कारवाही गरिन्न भने, राज्यले कारवाही गर्दैन भने, पुलिस प्रशासनले कारवाही गर्न सक्दैन भने हाम्रो नेपाल कम्युनिस्ट पार्टीलाई दिनुहोस्। हाम्रो नेपाल कम्युनिस्ट पार्टीले यिनी दलाललाई कारवाही गर्नेछ। भनेको संरक्षण हो। संरक्षण दिएर तिनीहरूलाई जे खान्छ त्यही त्यहाँ लगेर संरक्षण गरेर जे राम्रो जे खान्छ त्यही उसलाई चाहिँ जे जस्तो लाग्छ त्यही संरक्षण गरेर राखिएको छ। यो नगरियोस्। यिनले चाहिँ एउटा देश लुटेरा भन्दा पनि यिनीहरू मानव तस्करको रूपमा आइरहेका छन्। 800 जनालाई एउटा चाहिँ भुटानी बनाएर लग्नु भनेको चल्ने कुरा होइन। देश आज यो गतिमा गइरहेको छ। कार्यक्रम गरिरहँदा तपाईँहरूले जुन पहरा दिनुभएको छ, हामीलाई कहाँ छन् यिनीहरू के गर्दैछन् भन्ने ढङ्गले तपाईँले हेरिरहनुहुन्छ। त्यो मात्र होइन, अब तपाईँहरू साँच्चै देशको सच्चा मान्छे हुनुहुन्छ भने, तपाईँहरू सच्चा सुरक्षा गर्ने हुनुहुन्छ भने तपाईँहरूले के गर्नु पर्यो भने यी दलालहरू जो भ्रष्टाचारीहरू छन् यिनलाई तपाईँहरूले कारवाही गर्नु फुर्सद नगमाउनुहोस्। हाम्रो तपाईँहरूलाई साथ रहनेछ। र अन्तमा हामीलाई जुन आज कार्यक्रम जुन ढङ्गले गरेका छौँ यो हाम्रो सफल भएको छ र सम्पूर्ण यहाँ हाम्रो कार्यक्रममा आएर सबैले सुनिदिनु हुने सम्पूर्ण यहाँ चन्द्रगढीवासी समुदायहरू, सुरक्षाकर्मी मित्रहरू, पत्रकार बन्धुहरू सबैलाई नेपाल कम्युनिस्ट पार्टी झापा जिल्ला सङ्गठन समितिको तर्फबाट हार्दिक धन्यवाद दिँदै र यो कार्यक्रम हाम्रो आज यहाँबाट साङ्केतिक रूपमा कार्यक्रम सुरु भएको छ र राज्यले यिनलाई कारवाही गरेन भने फेरि अर्को कार्यक्रमको सङ्घर्षको आँधी फेरि फेरि हामी यसै त्यसै गरी लेखनाथ चोकमा आउनेछौँ। यो पूर्ण प्रतिबद्धता गर्दै यो कार्यक्रममा सहभागिता जनाइदिनुभयो सबै जनसमुदायहरू, सुरक्षाकर्मी मित्रहरू, पत्रकार बन्धुहरू र हाम्रो पार्टीका सदस्यहरू, पत्रकार बन्धुहरू सबैलाई धन्यवाद दिँदै यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु।
पुलिसको गाडीहरू, प्रशासनको गाडीहरू
हस्त धन्यवाद। क्रान्तिकारी लाल अभियान। नेपाली नागरिकलाई शरणार्थी बनाउने निरीहलाई कारबाही गर, नक्कली भुटानी शरनाथिँ प्रकरणका दोषीहरूलाई कारबाही गर। नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद। दलालहरू होसियार, राष्ट्रघाती दलालहरू होसियार, राष्ट्रघाती दलालहरू मुर्दाबाद। भ्रष्टाचारीको सम्पत्ति राष्ट्रियकरण गर, लग्ने तेलको ज्यादती बन्द गर, मिटर ब्याजमा लग्ने तेलको ज्यादती बन्द गर। एकीकृत जनक्रान्ति जिन्दाबाद। वीर शहीदहरू लाल सलाम। नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद। हस्त धन्यवाद।